आजको भ्लग मन्दिरबाट सुरु भएको छ। मन्दिरलाई दर्शन गरेर बिहानभरि हुस्सु लागेको थियो, अहिले बल्ल घाम लागेको छ। ल हेर्नुहोस्, बाख्रालाई कपडा लगाइदिएर, जकेटै लगाइ बाख्रालाई कपडा लगाइदिनु भएको रहेछ। अनि गाईलाई भुल्लो उडाइदिनु भएको छ। गाईलाई भुल्लो उडाइदिएर अलि तातो हुन्छ भनेर भुल्लो उडाइदिनु भएको छ। हेर्नु न साथीहरू, यहाँ अब यति घर बनाएर विदेश गयो होला यो मान्छे, विदेशबाट आएर फेरि बनाउने होला। हेर्नु साथीहरू, हामी नेपाली भनेको त्यही त हो नि, साउदी कतार बेल्चा लतार। ऊ यो रुख चाहिँ टाँडी भन्छ है साथीहरू। ऊ यो नरिवलको जस्तो रुख छ नि, टाँडी भन्छ त्यसलाई। यो टाँडी हो, यसबाट छ्याङ छ्याङ भन्छ यसको चाहिँ। यो रुख चाहिँ टाँडी हो क्या साथीहरू, यसबाट छ्याङ भन्छ, छ्याङ जस्तो हुन्छ, जाँडको जस्तो झोल हुन्छ, झोल निस्किन्छ, खान्छ। बयरको रुख पनि कति ठुल्ठुला हो होइन साथीहरू, हेर्नु त बयरको रुखहरू, बयरको रुख र आँपको रुख उत्रा उत्रै छ। हेर्नु त कति ठुलो बयरको रुख। यो चाहिँ आँपको, यो चाहिँ बयरको। बयर र आँप एउटा एउटै छ, उत्रा उत्रै छ। देख्नुभयो? ऊ त्यहाँनिर चिल बसिरहेको छ, ल हेर्नुहोस्, देख्नुभयो चिल? यो चिल हो, चिल। काकुली का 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 काकाकुली का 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 गर्छ यहाँबाट। गाउँतिर भए उखु पटक्क भाँचेर ठाप गर्छन् अन्त। कुनै कुनै बेला हाम्रो गाउँमा कीर्तन हुन्थ्यो कि, भजन कीर्तन। त्यो बेला चाहिँ उखु उखु सुन्तला गाउँका यति टिपिन्न थियो के, चोरिन्थ्यो भन्न भएन के रे, टिपिन्थ्यो गएर हुरेर। मायाले हँसाउने ओइ मायाले रुवाउने यस्तै रहेछ मायाको खेल पनि। हेर्नु न, बेली ब्रिज, चाइनाको बेली ब्रिज देख्नुभयो साथीहरू, कस्तो खतरा छ पुल। म चाहिँ उता जान्छु भनेको धेरै टाढा हुने भयो साथीहरू, म चाहिँ यहीँबाट उता पारी गइहाल्छु। त्यो बाटो रहेछ, यही बाटो भए जान्छु है साथीहरू। उहाँले कालो चस्मा लगाएर टक्क हेर्दै साइकल चलाउँदै हुनुहुन्छ। घर मेरो नि यस्तै साइकल छ के, हाम्रो घर यस्तै साइकल लिएर। टिना फलाम प्लास्टिक इलास्टिक जिम्नास्टिक भन्छु मैले। ल हेर्नुहोस् त, धान कति धेरै छ, ट्र्याक्टरमा कति धेरै लोड गरेर कस्तो मजाले बाँधेर लिएर यिनीहरू। ओके, यसतिर काम गर्ने अन्त हुन्थ्यो होला। यहाँनिर मन्दिर रहेछ, हेर्नुहोस् कस्तो राम्रो। गाई गर्ने हो भने रमाइलो हुन्छ। अब हुन पनि सकिन्न कि भन्ने जस्तो थियो। हेर्नु त यो मेवा कस्तो मजाले फले आह। हेर्नु त, र ऊ त्यहाँ घर बाँधेर यहाँबाट यस्तो टेका लगाएर यो चाहिँ अड्डिरह है, नत्र चाहिँ यसले चाहिँ यो धान्न नै नसक्ने जस्तो छ।
क्या झ्यालमा लहर बाँधेर अन्त कस्तो राम्रो फले मेवा पपया। त पपया भन्छ क्या, हामी चाहिँ मेवा भन्छौँ। कुकुरले घन्टी बाँधे, घन्टी बजा। घन्टी हेर्नुहोस्। मलाई पालेको कुकुरभन्दा यता छाडा कुकुरहरूलाई बहुत माया लाग्छ क्या। बिचराहरू माया पाउँदैनन् नि त, बिचरा खाना पनि राम्रोसँग पाउँदैन होइन, बहुत माया लाग्छ। कुनै बेला त्यो कुकुरको एउटा भिडियो बनाएको छु होइन, त्यो भिडियो पनि देखाउँला नि त म कुनै बेला, थोरै थोरै क्लिप्स है। त्यो चाहिँ धेरै देखाउनु त मिल्दैन होइन। देख्नुभयो तोरी कस्तो दामी छ। तोरीबारी कस्तो दामी छ है तोरीबारी। आउनु है घुम्न तोरी। यहाँ बाहिरबाट मात्रै फोटो खिच्ने हो, फेरि भित्र जानु पाइँदैन नि। कति दुःख गरेर गरे हुन्छन् अनि जान पाइन्छ त्यसै। हेर्नु त कस्तो दामी फुल फुलेछ है तोरीको। यस्तो हुनुपर्छ कि खेती। है साथी हो, मौसमले च्यालेन्ज गर्यो आगो फुकेर। यहाँ हाम्रो मन्जी त्यो कालो टिको लाएर बसेको छिन्। र मम्मी सिमरिता नङ काट्दै ठुली आमाले हेर्नु भएको छ। र मन्जित